अनैतिक आचरणका बावजुद कतिपय राजनीतिक नेताहरू पद र अवसर पाउँदै माथि माथि पुगेका कतिपय प्रकरणले देखाउँछ। जस्तासुकै अपराध र विवादमा तानिए पनि पद र शक्तिको आडमा उन्मुक्ति पाउने परिपाटी संस्थागत हुँदै गएको त होइन भन्ने चिन्ता समेत बढाएको छ। जनबलकै आधारमा प्राप्त लोकतान्त्रिक प्रणालीलाई संस्थागत गर्दै समृद्धिको यात्रामा अघि बढ्नुपर्ने बेला खराब आचरणले प्रोत्साहन पाउँदै जाने हो भने त्यसले राजनीतिक दललाई मात्र होइन, पद्धतिलाई नै कमजोर बनाउने जोखिम हुन्छ।
अनैतिक आचरण गरेको आरोप लागेपछि सभामुख पदबाट राजीनामा दिन बाध्य भएका कृष्णबहादुर महरा नेपाली राजनीतिक इतिहासमा उच्च ओहदाका पहिलो व्यक्ति हुन्। विद्रोही माओवादी शान्ति प्रक्रियामा आएपछि महरा जति सत्ता र शक्तिको केन्द्रमा रहे त्यही नै विवादित पनि भए। तर उनको राजनीतिक पदोन्नतिमा त्यस्ता विवादले केही फरक परेन। पार्टी र नेतृत्वले उनलाई सदैव सत्तावृत्तमै राखिरह्यो। महरा प्रकरणले के देखाएको छ भने राणा पञ्चायत हुँदै राजतन्त्र फ्यालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुग्नका लागि भएका आन्दोलनबाट प्रणाली परिवर्तन भए पनि नेतृत्वको आचरण कहिल्यै परीक्षण भएन। अनैतिक आचरणका व्यक्ति पुरस्कृत भइरहने अघोषित परम्पराका कारण सकारात्मक सन्देश गइरहेको छैन, जसको अनुचित फाइदा लोकतन्त्र विरोधीहरूले उठाउन खोजिरहेका छन्।
सरकारका विरोधीहरूलाई, व्यवस्थाका विरोधीहरू दुवै पक्षलाई चाहिँ फाइदा पुर्याउँछ। यस्तो कुराहरूमा चाहिँ नेतृत्वले परीक्षणका विधिहरूलाई बलियो बनाउन जरुरी देख्छु म चाहिँ। पार्टीको नेतृत्वमा पनि कसरी व्यक्तिलाई चाहिँ व्यक्तिको आचरणको परीक्षण कसरी गरिरहने, गलत मान्छेहरूलाई प्रमोट हुनबाट कसरी रोक्ने, यो प्रक्रियालाई चाहिँ पार्टीहरूले व्यवस्थित गरेनन् भनेदेखि लङ टर्ममा गएर यस्ता अरू एक दुईवटा घटना घट्यो भने त सिस्टममाथि एक खालको चुनौती सिर्जना हुन्छ।
खराब आचरणका नेतालाई बिना रोकटोक राजनीतिमा हालीमुहाली गर्न दिने संस्कारले स्वयं असल आचरणका नेता र राजनीतिक दललाई हानि पुर्याउँछ र परिवर्तन विरोधी प्रहार हुन सक्छ।
यसबाट शिक्षा लिएर सबै राजनीतिक पार्टीका मानिसहरूले आफ्ना कार्यकर्ताहरूभित्र चाहिँ नि एउटा अनुशासन पालना गर्ने, शील पालना गर्ने त्यो स्थिति बनाउनपट्टि अब मेहनत गर्ने अवसर चाहिँ हो।
नेताको आचरण सम्बन्धी प्रकरणले यतिबेला सत्ताधारी दललाई अप्ठ्यारो परेको छ। त्यसबाट उम्कन यस्तो प्रवृत्ति नियन्त्रण नगरी सम्भव छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दशरथ राई, काठमाडौँ।